यहाँको त पुरै बाटै लान खोजिन्छ। नेपाल चोक गाडी भएर यो पेट्रोल पम्प भएको ठाउँमा आएर खाजा खायो। आज हामी थुप्तुन छिलिङतिर, सोलु थुप्तुन छिलिङमा लागिरहेका छौँ। यहाँनिर लामाहरू, मानेहरू सबै अब थुप्तुन छिलिङको यात्रामा निस्केको छ। र बाटो थुनेछ। सोलु पुग्न लागेको थियो, पहिरो लागेर बाटो थुनेछ। कसरी जान्छ? पहिरोले गर्दाखेरि गाडी चाहिँ चेन्ज गर्नुपर्ने भयो हामीले। गाडी चेन्ज गरेर अहिले चाहिँ अब यहाँ फोर व्हिलको गाडीमा गइरहेछ। फोर व्हिलको गाडी नभएदेखि नजाने जस्तो छ। ད་འབྱོར་སོང་། ད་ཆུ་ཚོད་8པ་དང་ཕྱེད་ཀ་འབྱོར་ཡིན་ས་རེད། ल, सबै आइपुगेछ। चाहिँ རྩམ་པ། སིར་ཁམ། अनि घिउ। ཡ་ཨ་ནི་ཇ་མ་དང་ཟ་ཡ་ར་རྩམ་པ། བྲེག་ཕཱསི་དཔེ་ཡག་པོ་རེད་ཤག རྩམ་པ་དང་། དེ་ནས་ཐུད་དང་མར། ཀ་ར།
འབྱོར་པ་གང་མེད་ཐམས་ཅད་རིན་པོ་ཆེ། འདྲེན་པ་གང་མེད་རྒྱན་ལྡན་རིན་པོ་ཆེ། སྐྱབས་གནས་དཀོན་མཆོག་གསུམ་ལ་མཆོད་པ་འབུལ། ཚེ་རབས་ཐམས་ཅད་དུ་དཀོན་མཆོག་གསུམ་དང་ནམ་ཡང་མི་འབྲལ་ཞིང་། དཀོན་མཆོག་གསུམ་པོ་རྒྱུན་དུ་མཆོད། དཀོན་མཆོག་གསུམ་གྱི་བྱིན་རླབས་འཇུག་པར་ཤོག། འོག་མིན་ཆོས་ཀྱི་དབྱིངས་ཀྱི་ཕོ་བྲང་ན། དུས་གསུམ་སངས་རྒྱས་ཀུན་གྱི་ངོ་བོ་ཉིད། རང་སེམས་ཆོས་སྐུ་རྩ་བའི་བླ་མའི་ཞབས་ལ་མཆོད་པ་འབུལ།
हामीले यहाँ चाहिँ जिन काटे, यहाँबाट पैसा बुझाउनु पर्ने हाम्रो के के प्रत्येक व्यक्तिको पैसा बुझाउनु पर्नेहरू बुझाएँ। यहाँ སྤྲུལ་སྐུ་རྣམ་པ་ཚོ་ཚང་མ་ལ་བཀྲ་ཤིས་བདེ་ལེགས་ཡིན་ད། དབྱར་ས་འགྲོ་གི། ང་ཚོ་དབྱར་ས་འགྲོ་ཡིན་ད་ནི། འདི་ནས་ལམ་ཁ་ཤར་ཡ་ར། ལགས་སོ་ལགས་སོ། བཀའ་དྲིན་ཆེ། ཨ་ནི་खानेपानीको झरना चाहिँ यहाँ आइरहेछ। चट्ट झरना। त्यो माथि झरिरहेछ झरना। छ छ झरना। ཐང་ཆད་ཟེར། आहा। དགོན་པ་དེ་ས་དེ་ནས་དཔེ་ཡག་པོ་ཆགས་ཀྱི་འདུག དགོན་པ་དང་མ་གི་ལམ་ཁ་དང་ཨ་ནི་སློབ་གྲྭ་དང་དེ་ནི་མཚམས་ཁང་ཆ་ཚང་ཅིག་དེ་ནས་མཇལ་གྱི་འདུག So beautiful. ད་འདི་ཡག་པོ་བར་དུ་ཡིན་མེད་དོ། यस्तो खतरा फुल।
ए, यहाँबाट। ल।
कति राम्रो फुल फुलेछ भित्तामा, यस्तो राम्रो फुल फुलेछ। यहाँबाट एउटा गुफासम्म जाने बाटो रहेछ, यहाँबाट जाउँ। མཚམས་ཁང་ངོ་མ་བསྡད་དོ། མཚམས་ཁང་མེ་ཏོག་གི་སྡོང་པོ་ཆེ། यस्तै ठाउँमा बस्नु भयो भने कति आनन्द हुन्थ्यो होला। མཚམས་ཁང་རེད་ད། མཚམས་ཁང་། अब चाहिँ यति आनन्द आइरहेको छ, यति हिँड्न हाइकिङ गर्दाखेरि। यहाँ चाहिँ यसको यो भ्यूहरू, यहाँबाट पानी कलकल बगिरहेको छ, खाने पानी। अघि भर्खर मैले एउटा देखाएको थियो चाहिँ མཚམས་ཁང, त्यहाँ गुफा बस्ने मान्छे, लामा ध्यान गर्ने ठाउँ अति सुन्दर छ। त्यहाँ यस्तो ठाउँ बस्नु पायो भने चाहिँ साँच्चैकै प्रज्ञा उत्पन्न हुने रहेछ। यस्तो आनन्द आउने ठाउँ, महाआनन्द आउने ठाउँ छ। यस्तो कलकल गर्ने पानी कहाँ पाउँछ? यस्तो लेकको पानी, खाने पानी अब यो खानुपर्छ। यहाँ छ, यहाँ एउटा गुफा चाहिँ यहाँ छ, त्यहाँ जाने हामी। गुफा बस्ने लामाको ठाउँ यहाँ छ। यहाँनिर त्यहाँनिर।
हस्।
अब यहाँ थुप्तेन छेलिङको माथि आएपछि एउटा ठुलो गुफा छ, त्यहाँ गुफा छ। अनि यहाँ त्यो पानी।
हजुर।
तल मान्छे छाम्बा बस्ने। यहाँको पानी खानाले पनि स्वर्गको अनुभूति हुन्छ है। गाईहरूले पनि पानी खाने होला, हामीले पनि खाने। पानी चाहिँ बर्खा पानी हो।
गुफा चाहिँ त्यो रहेको छ। त्यो गुफालाई लाइक, सब्सक्राइब गर्नु होला।
पानी यहाँनिर। हँ? ओ, འདིར་འདིར་འདུག། ཕྱག་རྗེས་དཔེ་ཡག་པོ་འདུག། ཁྱེད་ཅན་ད།
འདི་ཕྱག་རྗེས་རེད་འདུག། འདི་ཁ་རྗེས་རེད་འདུག། ག་རེ་
ནི། ཕྱག་རྗེས། གསལ་པོ་འདུག། དཔེ་གསལ་པོ་འདུག།
དཔེ་གསལ་པོ་འདུག།
ཆུ་དེ་ཡ་གང་ཐིགས་པ་ས་རེད། कस्तो राम्रो फुल फुलेछ यहाँनिर। पानीको तिरमा पञ्चमलेको फुल फुलेछ। पानीको धारो। यो चाहिँ खाने पानी, त्यहाँ बाथरुम, टोयलेट भयो। यहाँ चाहिँ नि पहाड छ, भिर। अनि यहाँ चाहिँ तपस्या गर्ने, तपस्वी ध्यान गर्ने गुरु चाहिँ यहाँ हुनुहुन्छ। यो भित्र यस्तो ठाउँमा बस्नुपर्छ अनि हुन्छ। पानी अब त्यस्तै केही हुँदैन, त्यो खाँदा हुन्छ। ल, खतरा पानी रहेछ। अब न्याकोर सिधै फर्किँदैछ। सबै फर्किरहेको छ यसो गरेर। डेन्जर भिड, डेन्जर भिड। यहाँबाट गएपछि कहाँ पुग्ने थाहै छैन। कसरी टाँग्यो होला त्यो? आमा। क्याप्जे ठुशी रिम्पोछेको गुम्बा थुप्तेन छेलिङ चाहिँ यहाँबाट एकदम प्रष्ट देखिरहेछ यहाँबाट। यो चाहिँ यस्तो मेला मिलाएर चिटिक्क पारेर लगाएको रहेछ, सफा चिटिक्क पारेर। त्यहाँबाट बच्चाहरू लखर लखर हिँडिरहेछ। नमस्कार। བཀྲ་ཤིས་བདེ་ལེགས། नमस्कार। हामी आज क्याप्जे ठुशी रिम्पोछेको गुम्बा सोलुखुम्बु थुप्तेन छेलिङ गुम्बामा हिजो बेलुका आइपुग्यो हो। अनि हामीले अब यता आउँदाखेरि बाटोमा चाहिँ नि पहिरोहरू गएको थियो, बाटो थुनिएको थियो। जोरबहदुरमा आइपुगेपछि चाहिँ हामीले बाटो थुनेर अनि गाडी चेन्ज गर्नुपर्ने भयो। त्यसपछि यहाँ बाहिर गाडी नआउने भएर फोर व्हिलरको गाडी बलेरोमा हामी राति यहाँ आइपुग्यो। अनि आज चाहिँ बिहान उठेर अब तुनसुन गरेर, नास्ता गरेर, त्यसपछि माथि न्याकोरमाथि गएर, त्यसपछि यहाँ खाना खाएर फर्केर अहिले कोठामा आएको जस्तो हो। भोलि झन् स्पेसल कार्यक्रम राखेको छ। भोलि चाहिँ विशेष गरी अब भगवान् बुद्धको धर्मचक्र प्रवर्तन भएको दिवसको उपलक्ष्यमा जुन पहिलो भिक्षुहरू हुनुभयो, त्यो भिक्षुहरू पहिलो चाहिँ भिक्षु हुनुभएको त्यही चाहिँ नि उपलक्ष्यमा अनि भोलिको दिन पारेर चाहिँ यहाँ भिक्षु प्रव्रजित हुने कार्यक्रम राखेको छ। अनि त्यो कार्यक्रमहरू म राख्ने प्रयत्न गर्छु। अनि आजसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। यहाँहरूले साथ सपोर्ट गर्नुहोला अनि यहाँहरू सब्सक्राइब गरिदिनुहोस् विशेष गरी, अनि लाइक गरिदिनुहोस्, सेयर गरिदिनुहोस्। अनि यसरी साथ सपोर्ट पाएको खण्डमा भिडियो राख्न पनि उत्साह जाँगर हुन्छ र म विशेष ज्ञानको कुराहरू राख्छु, यहाँहरूलाई पनि काम आओस् भन्ने हो। हस् त अहिले नमस्ते, थुजेछे।